दुर्गा प्रसाईजीले एक्लैले कुनै विषयको परिकल्पना गर्ने त्यो फरक विषय हो, तर दुर्गा प्रसाईजीहरूले जो जो मान्छेहरू छन् भनौँ न छन्, ती मान्छेहरूले के हो भने बहुमतको जनमतले, बहुमतको जनमतको नेतृत्वले तपाईँले भनेको प्रश्नको सम्बोधन गर्ने हो।
हजुर।
कसैको शासकीय साहसले भूमिका निर्वाह गर्छ, कसैको शासकीय नैतिकताले भूमिका निर्वाह गर्छ, कसैको शासकीय योग्यताले त्यो भूमिका निर्वाह गर्छ क्या। यिनको फ्युजन भयो भने बल्ल तपाईँहरूले हामीले शासन के अरे तपाईँले यो त साँच्चै सरकार हो, यो साँच्चै विधायक हो, यो साँच्चै न्यायालय हो, यो साँच्चै कर्मचारी तन्त्र हो, यो साँच्चै सेना हो, यो साँच्चै प्रहरी हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। इन्डिभिजुअल एउटै व्यक्तिले गर्ने त्यो पनि युग थियो है। फेरि त्यो थिएन, तपाईँ प्रश्न गलत हो भन्न खोजेको होइन, त्यो पनि एउटा युग थियो। जति बेला के थियो भन्नुहुन्छ भने जनपथको कन्सेप्ट थियो, जनताको नायकको। जस्तो अहिले तपाईँले भनेको प्रश्न राउटे समुदायमा लागू हुन्छ, मानव सभ्यताको इतिहासमा त्यो तपाईँले भनेको प्रश्न पनि लागू हुने अवस्था थियो। तर अहिले चाहिँ त्यो जुन युग छ, जुन समय छ, त्यो समयले त्यो प्रश्नलाई अहिले धान्न सक्दैन। त्यस कारणले एउटै व्यक्ति केही पनि होइन, केही पनि होइन। त्यस कारणले अब चाहिँ इभन ऋग्वेदमा एउटा श्लोक छ, म अङ्ग्रेजीमा त के अरे संस्कृतमा अहिले मलाई कण्ठ भएन, तर त्यहाँ भनिएको के छ भन्नुहुन्छ भने यो कलियुगमा सङ्गठन बिना केही पनि हुँदैन। त्यस कारणले सङ्गठनले के गर्ने भने एउटै बोलौँ, एउटै बाटोबाट अगाडि बढौँ। त्यसको निर्दिष्ट भावना चाहिँ त के छ भन्नुहुन्छ भने एउटै बोलौँ, एउटै बाटोबाट अगाडि बढौँ, सबै मिलौँ, सबै मिलौँ, एउटै बोलौँ, एउटै क्या बाटोबाट अगाडि बढौँ भन्ने जुन छ त्यो। त्यस कारणले एउटा व्यक्तिले होइन, एउटा सङ्गठनले त्यो इच्छा राख्यो भने चाहिँ सम्भव छ।
जनताहरू त अब यति आजित भइसके राजनीतिक दलहरूबाट, जुन नयाँ दल आएका थिए, विदेश जानबाट रोक्छौँ, विदेशमा भएकाहरूलाई नेपाल बोलाउँछौँ, स्वास्थ्य शिक्षा फ्री गराउँछौँ भनेर चाहिँ जुन आश्वासन दिएका थिए, सत्तामा पुगिसकेपछि देखाउने दाँत एउटा खाने दाँत अर्को भने जस्तै ठ्याक्कै उल्टो गरे। अब आउने पार्टीहरूले पनि यस्तो नगर्लान् भनेर कसरी विश्वास गर्छन् त जनताले?
पृष्ठभूमि हेर्नुपर्छ क्या त्यसको लागि, ऐतिहासिक ब्याकग्राउन्ड भन्छ नि त्यसको लागि। दुर्गा प्रसाईजीको ब्याकग्राउन्ड अलिक फरक देखियो, धवल शमशेरजीको ब्याकग्राउन्ड अलिक फरक देखियो, रवि लामिछानेहरूको ब्याकग्राउन्ड त स्यालको ब्याकग्राउन्ड हो नि त। स्यालले बाख्राका पाठक चोर्नका लागि कुन भूमिका निर्वाह गर्छ, कुन स्वर प्रयोग गर्छ? म अघिबाट तपाईँलाई यो प्रश्नको हाम्रो अन्तर्वार्ताको प्रारम्भदेखि के भन्दैछु भने यिनीहरूलाई संसारका कुनै पनि सचेत नागरिकले मानिसका रूपमा परिभाषित गर्दैनन् क्या। हिजो काङ्ग्रेसले त्यो भन्यो, एमाले त्यो भन्यो, काङ्ग्रेस एमाले किन त्यो भने? यिनीहरूको जन्म भारतमा भएको थियो, यिनीहरू नेपालीको भन्दा भारतीय इन्ट्रेस्ट बढी हेर्छन्, बुझ्नु भएन?
हजुर।
अनि राजसभा के थियो भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन थियो, रासायनिक पुनः उत्पादन हो यो। अनि के भन्नु तपाईँको के भन्यो, कङ्ग्रेस पार्टी नामैले त्यो पार्टी कम्युनिस्ट जस्तो होइन। कम्युनिस्टहरू फन्डामेन्टल्ली अन्तर्राष्ट्रिय पुँजीपतिका दलालहरू हुन्, एउटा विषय। यिनीहरूको सबभन्दा पहिला व्याभिचारमा ध्यान हुन्छ, त्यसपछि गएर यिनीहरू भ्रष्टाचारमा ध्यान हुन्छ, भ्रष्टाचारमा ध्यान हुन्छ। काङ्ग्रेस हाम्रो यो नेपाली काङ्ग्रेस भन्ने पार्टी प्रतिशतले चन्द्र शमशेरले भ्रष्टाचार गर्न नदिएका कारणले कृष्णप्रसाद कोइरालाको जगमा स्थापना भएको पार्टी हो।
हजुर।
मेरै नाम भएको मान्छेले राखेको नेपाली काङ्ग्रेस भन्ने पार्टी 2004 सालमा महेन्द्र विक्रम शाह भन्नेले भारतमा बीपी कोइरालाहरूसँग त्यो पार्टी महेन्द्र विक्रम शाहहरूको पार्टी थियो नेपाली काङ्ग्रेस भन्ने।
ए
यिनीहरू त्यहाँ बसेर के काम गरे भने नेपालका अहितमा मात्रै काम गरे, बुझ्नु भएन?
हजुर।
यिनीहरूको दर्शन, दृष्टिकोण, विचार तपाईँले एकचोटि के अरे तपाईँले भारतीय आई काङ्ग्रेस पार्टीको र हाम्रो नेपाली काङ्ग्रेसको डेमोक्रेटिक सोसियलिजम भन्ने जुन सिद्धान्त छ नि, त्यसका विषयमा भारतमा लालबहादुर शास्त्री किन मर्यो भन्ने एउटा चाहिँ उपन्यास छ क्या, त्यो उपन्यास पढ्नु होला। अनि त्यसपछि नेपाली काङ्ग्रेस पार्टी भन्ने भारतीय आई काङ्ग्रेससँगको यिनीहरूको सम्बन्ध के रहेछ भन्ने बुझिसकेपछि बल्ल नेपाली काङ्ग्रेस नेपाली जनताको हो कि होइन भन्ने कुरा यकिन हुन्छ क्या त्यहाँबाट। त्यस कारणले यिनीहरू नेपालीका लागि हुँदै थिएनन् त, अनि यिनीहरू तपाईँ आजित भइसक्यो, यिनीहरू नेपालीलाई नै आजित गर्न आएका हुन् क्या।
ए
त्यस कारणले त यिनीहरूले के गरे थाहा छ तपाईँलाई, 2047 सालबाट कल कारखाना उद्योग धन्दा बेच्न सुरु भयो होइन। त्यो भइसकेपछि श्रम गर्ने शक्ति मुलुकमा बस्नै नसक्ने अवस्था सिर्जना भयो। त्यसैको मेकानिकल रिप्रोडक्सन भएको कारणले उनीहरूले के गरे, यो बहुत गम्भीरतापूर्वक बुझ्न जरुरी छ।
हजुर।
उनीहरूले के गरे भन्नुहुन्छ भने उद्योग धन्दा कल कारखानाहरूलाई सदाका निमित्त बेचे र श्रम शक्ति मुलुकबाट बाहिरिन बाध्य बनाए।
हजुर
अनि बालेन शाहले महानगरपालिका हुँदाखेरि के गरे, बचेका चाहिँ फुटपाते पसलहरूलाई पनि बन्द गरिदिएपछि 1 लाख 2 लाख हुने मान्छे पनि यो मुलुकमा बस्न नसक्ने अवस्था सिर्जना भयो। त्यस कारणले मैले के भनिराखेको छु तपाईँको भने काङ्ग्रेस एमाले माओवादीको यिनीहरू मेकानिकल रिप्रोडक्सन हुन् भने यिनीहरू सत्य होइन। यिनीहरूले जीवनकालमा तपाईँले चाहिँ चाहे काङ्ग्रेस एमाले माओवादी भन्नुहोस् चाहे यो राजसभा भन्नुहोस्, यिनीहरूले एज अ होल जीवनकालमा एउटा वाक्य सत्य बोलेको, एउटा वाक्य सत्य बोलेको त्यो रवि लामिछानेभन्दा बाहेक, त्यहाँ पनि त पहिला कुन पार्टीमा थिए रवि लामिछाने मलाई थाहा छैन, रवि लामिछाने बाहेक अहिलेको राजसभामा पार्टीको जुन गठन छ नि त्यहाँ न्यूनतम 3टा टिकट लिएका मान्छे छन्,
हजुर। ए
3टा टिकटभन्दा कम टिकट भएका मान्छे छैनन्। अनि ती मान्छेहरू राजसभा एकातिर, अर्कोतिर के छ भन्नुहुन्छ भने राजसभा भनेको लैबरी पार्टी हो, त्यहाँ न विचार छ न सिद्धान्त छ न दृष्टिकोण छ। अघि तपाईँले भनेको त्यो होटल खोल्ने साउजी जुन रेस्टुरेन्टको मालिक छ नि अहिले त्यो बिरामीलाई भेट लाउने, ऊ चाहिँ पातक हो, त्यो शास्त्रीय हिसाबले त्यस्ता मान्छेलाई पातक भन्छन्, बुझ्नुभयो भएन?
हजुर हजुर
त्यो जुन मान्छेहरू छन् नि, ती मान्छेहरू छन् नि, ती मान्छेहरूले के गर्छन् भन्नुहुन्छ भने एउटा वाक्य पनि सत्य बोल्दैन क्या।
हजुर।
अनि वाक्यै सत्य नबोल्ने मान्छेले अनि क्रिया सत्य गर्छ?
अब अन्तिम अन्तिममा डाक्टर साहबको पनि महत्त्वपूर्ण समय हामीले थोरै समय मागेका थियौँ र अन्तिम प्रश्न, यो देशमा पाँच पाँचचोटि प्रधानमन्त्री भएका व्यक्तित्वहरू देश छोडेर भाग्नुपर्ने अवस्था र यही देशमा राजतन्त्र फालेर गणतन्त्र ल्याउने गणतन्त्रका नायक भनेर चिनिने व्यक्ति पनि विदेश एकाएक स्वाट्ट किन गए र उहाँको छोरीलाई पनि अहिले सम्पत्ति शुद्धिकरण लगायत विभिन्न मुद्दाहरूमा अनुसन्धान हुँदैछ। यो देशमा भएका जति नेताहरू, जति चाहिँ पूर्व प्रधानमन्त्री अथवा नेताहरू हुनुहुन्छ, सबैलाई किन आरोप र प्रत्यारोप र सबैलाई किन चाहिँ लुटका ठगका बिल्ला भिराइन्छ डाक्टर साहब?
यिनीहरू सबै अपराधी हुन् त। अनि तपाईँ ऊ त्यो भारतमा नोइडामा बसेर उनीहरूको अर्का कलो खाएर अनि 17,000 मार्ने पृष्ठभूमिले अनि तिनलाई शासक बनाइदिनु भनिदिन्छौँ हामी। अनि
उहाँ लड्नु भएको होइन नेपाली सेनासँग, नेपाली सेनालाई हराएर देशमा गणतन्त्र ल्याउनु भएन,
कसले त्यो नेपाली सेनासँग लड्ने कि सर्वहाराको गर्दन रेट्ने को हुन्? त्यो सर्वहारा को हुन्? नेपाली होइनन्? सर्वहारा नेपाली होइनन्? तिनबाट पैसा उठाउने मान्छे के हुन्छ?
प्रचण्डसँग नेपाली सेनाले त हार्या हो नि।
होइन, त्यो विषयलाई के भन्नु, नेपाली सेनाले हारेको भन्ने प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन, होइन। त्यो अन्तर्राष्ट्रिय दलालहरूको मार्फत नेपाल हारेको चाहिँ हो, नेपाली सेना हारेको होइन, नेपाल हारेको हो।
त्यसो भने विदेश किन पलायन हुँदैछन् त उहाँहरू एकाएक
कसले? त्यो त के अरे माफियाहरू के गर्छन्? माफियाहरू के गर्छन्? अनि के अरे आतङ्कवादीहरू के गर्छन्? ओसामा बिन लादेनको बस्ने ठाउँ कहाँ रहेछ? साउदी अरेबिया जन्मिने, अमेरिका पढ्ने, अफगानिस्तानमा के अरे अलकायदा जन्म दिने, के गर्छन्?
पाकिस्तानमा लुक्ने?
लोग्ने। अनि के गर्दा रहेछ? त्यस कारण यिनीहरूलाई तपाईँ हामीले के भनौँ भने यिनीहरू त भिखारी हुन् क्या, दलालहरूका दलाल हुन्, भारतीय आई काङ्ग्रेसको दलाल हुन् यिनीहरू अहिलेसम्मका जो काङ्ग्रेस एमाले माओवादी चाहिँ। अब त्यो आगा चाहिँ यिनीहरू चाहिँ के हुन् भने अझ त्योभन्दा तल्लो लेभलका दलालहरू हुन् अहिले राजसभामा बसेको मान्छे, रवि लामिछाने बाहेक है। फेरि रवि लामिछानेले पार्टीको टिकट लिएको मलाई जानकारी छैन, काङ्ग्रेस एमाले माओवादीको लिएको जस्तो मलाई लाग्दैन।
लिनु भएको छैन योभन्दा अगाडि।
त्योभन्दा बाहेक अन्य कुनै पनि मान्छे काङ्ग्रेस एमाले माओवादीका उत्पादन।